नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार इन्द्र बहादुर राईज्यूद्वारा लेखिएको कथा मेरी दिदी लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा सुरु गर्नुभन्दा अगाडि लागौं सदाका झैं रोचक जानकारीतर्फ। बाँदर मानिसपछिको दोस्रो सामाजिक प्राणी मानिन्छ। बाँदरहरूमा यति प्रबल सामाजिक भावना हुन्छ कि आफ्नो समूहको कुनै एक बाँदर बिरामी भयो भने सबै बाँदरहरूले खानपिन छोडी चिन्ता गर्न थाल्छन्। यसै रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आजको लागि कथा रहेको छ मेरी दिदी, कथाकार इन्द्र बहादुर राई। धर्मले क्रिस्तान भए तापनि मलाई तिहार र विशेष गरी भाइटीका साह्रै मनपर्छ। त्यसैले मैले एकजनालाई आफ्नी दिदी मानेको छु र हरेक साल भाइ भएर टीका थाप्न जान्छु। दिदी भाइ हुन्छन्। मलाई देखेर उनको अनुहार हर्षले उज्यालो हुन्छ। मलाई राडीमा बसाएर दिदीले 3 पल्ट घुम्दा, ओखरमा यमराजको शिर फोरेर मलाई सुरक्षित बनाउँदा, सेतो र रातोको सुन्दर टीका मेरो निधारमा लगाउँदा, मैले सुन जस्तो सयपत्रीको फूलमाला लाउन पाउँदा आनन्दको अतिरेकमा म आफूलाई भुल्छु। क्रिस्तान परिवारको छोरा हुँ भन्ने बिर्सिन्छु। मेरी दिदी छन्, म भाइ हुँ भन्ने हर्ष मनमा उम्लेर आउँछ। म दिदीको पाउमा शिर राखेर ढोगिदिन्छु। जोर बंगाला छोडेर जीप कलिलो घाममै तेर्सो सडक सिमछुनातिर बढिरहेछ। जीपमा ड्राइभर र कृष्ण बाहेक अर्को व्यक्ति त्यहाँ वक्ता थियो। जीपमा ड्राइभर र कृष्ण बाहेक अर्को व्यक्ति यही वक्ता थियो। मोटो शरीरको, ह्याट ओढेको, निकै मिलेको सफा अनुहार, मधुरा आँखा भएका तिनलाई कृष्णले प्रथमपल्ट आजै भेटेको थियो। तर कृष्णको बोलचाल गरिहाल्ने बानीले उत्साहित भएर होला उसले आफ्नो कथा भन्दै गयो। त्यस साल म क्लास 8मा पुगेको थिएँ, तर हिसाबमा निकै तेज थिएँ र क्लास 8मै पढ्ने रेजिना बहिनीलाई हिउँदमा हिसाब सिकाइदिन सधैँ हरिदास हट्टा जान्थे। अल्जेब्राका क्युबहरू र सोल्भहरू भन्ने गर्थ्यौं। त्यहाँ अर्की एउटी अलिक ठूलो केटीले सधैँ आएर हामी दुईलाई हेरिबस्थिन्। पछि सुने तिनको नाम कमला रहेछ र क्लास 9मा पुगेकी रहेछन्। चिनजानी भएपछि मैले तिनलाई दिदी भनेर बोलाउन थाले। तिनले पनि मलाई भाइ भन्थिन्। म कमला दिदीको घरमा जान्थे। तिनको बुबा कचहरीमा कुन्नी के काम गर्थे। घरि खरसाङ घरि दार्जिलिङ सरुवा हुन्थे। मैले साथीहरूसँग पनि कमला दिदीको कुरा गरे। साथीहरूले तिनीहरूको सरलतालाई साह्रै सर्काए। साथीहरूले तिनको सरलतालाई साह्रै सर्काए। मैले घरमा बज्यूलाई, भाइलाई, आमालाई पनि मैले दिदी बनाएको कुरा सुनाए। ज्यादै कुरा घरमा गरेछु कि कसो। एक दिन आमाले मलाई हाँसेर भन्नुभयो, तैँले त तेरो दिदीको हल्लै मात्र गर्छस्, लेन त तेरी दिदीलाई हामी पनि हेरौँ। मैले हत्ते कर लाएर केही दिनपछि एकपल्ट दिदीलाई घरमा ल्याएँ। बज्यू र आमाले साह्रै मन पराए। बज्यूले भन्नुभयो, तेरो माइला काका कि एउटी छोरी पनि यस्तै थिए, यत्रै उमेर, एक दिन कपाल दुख्ने न्युले मरी। यस्तै उज्यालो अनुहार थियो। त्यस साल मैले दिदीको हातबाट पहिलो भाइटीका लाएँ। कागजको 1 रुपे नोट र एउटा तामाको पैसा दिदीलाई दिएँ। हत्केला पसिना भएको रहेछ। दक्षिणा दिइसकेपछि थाहा पाएँ। दिदीको खुट्टामा ढोक गरे। भात खाएँ, मासु खाएँ, केरा खाएँ, मिठाई खाएँ। दिनभरि म उहीँ बसिरहेँ। दिदीका किताबहरू खोल्दै हेर्दै गरिरहेँ। कमला दिदीकी आमा थिएनन्, धेरै अघि नै खसिसकेकी थिइन्। घरमा दिदीका दुईजनाहरू भाइहरू थिए, तर मभन्दा साना क्लास पढ्नेहरू। म 5 बजिसकेपछि मात्रै घर फर्किएँ। आउँदा झुन्डाइएकामा सबैभन्दा ठुलो राम्रो माला लिएर घर आएँ। त्यस वर्ष पास भएर दिदी क्लास 10मा पुगिन्, म 9मा पुगेँ। क्रिसमस आयो। कमला दिदीलाई नबोलाए मेरो क्रिसमस नै नहुने थियो। भाइ र म गएर दिदीलाई लिएर आयौँ। केक, सुन्तला, मासु खायौँ सबैले। यो त पहिला वर्ष हो र भाइ र म दिदीलाई बोलाउन आयौँ। मैले कमला दिदीलाई भने, तर अर्को वर्षदेखि त आफैले जानेर आउनुपर्छ दिदीले। मलाई साँच्चै भाइ मानेकी छेउ भने। आमाले पनि मेरो कुरालाई हो भनिदिनु भयो। तिमीहरू दिदीभाइ सधैँलाई दिदीभाइ हुनु। सुतीको सेतो सफा गुन्यु लाएको र ठूलो उनी सेतो मजेत्रो ओढेकी कमला दिदी चुलामा हाँस्दै टोलाइरहिन्। अर्को साल मैतिर बाबुको नोकरी खरसाङमा चढ्दा कमला दिदीहरू सबै खरसाङ गए। उही स्कुलमा भर्ना भइन्। मलाई अर्तिर सल्लाहहरू दिएर चिठी लेखिरहन्थिन्। उनको अंग्रेजी साह्रै राम्रो थियो। म पनि शब्दहरू खोजी खोजी चिठीमा हालेर उत्तर लेख्थेँ। A thing of beauty is joy forever र नेपालीमा भाषा नै हो सभ्यता हाम्रो भन्ने उदाहरणहरू मैले पहिला कमला दिदीकै चिठीहरूमा पढेको हुँ। भाग्य यस्तो भयो, दोस्रो सालको तिहारमा म भाइटिका थाप्न खरसाङ जान सकिन। दिदीलाई क्षमा मागेर पत्र पठाएँ। स्कुलदेखि फाइनलको लागि दिदी सेन्टअप भएपछि यही खबर लेखिएको एउटा पत्र पाएँ। म यता कुनै के काममा लागेको थिएँ। मैले त्यसको उत्तर समयमा दिइनँ। भुलिसकेको तिनको चिठी एक दिन खाताभित्र पाएर 1.5 महिना जतिपछि हतार हतार प्रत्युत्तर लेखेँ। उतादेखि जवाफ आएन। निकै महिना बितेर गयो। म आफ्नै पढाइमा र गाउँको स्वयंसेवक काममा लागिरहेँ। भाइले मलाई बेला बेला गिज्याएर भन्थ्यो, तैले पनि भुलिस्, तेरी दिदीले पनि तँलाई भुलिन्। म अरकिचिएर हाँस्थे। मसँग प्रतिरक्षामा भन्ने केही थिएन। एक दिन कमला दिदीको ठूलो भाइलाई सिनेमा हलमा भेटे। कहिले आयो भाइ, दिदीहरू कस्ता छन् सोधे मैले। दिदी त एकदम साह्रो बिरामी भइन्, भाइले भन्यो। फाइनल पनि दिन सकिनन्, अचेल अलिअलि हिँडेर बाहिर घाममा बस्छिन्। अन्त फाइनल दिएनन्? उत्तेजनामा मैले फेरि सोधेछु। यो साल फेरि त्यही स्कुलमा पढ्नु भन्नुभएको छ बुबाले। म मानिसहरू हिँडिरहेको बीचमा ठिङ्ग उभिरहेँ। तिमी फर्किँदा घरमा निस्केर जानु, दिदीलाई एउटा चिठी लगिदेऊ मेरो। भोलि बिहान 8 बजे आउँछु दाजु। नमस्कार गरेर त्यो भाइ भित्र गयो। मलाई सिनेमाभरि कमला दिदीकै कुरा याद आइरह्यो। घरमा पुग्न साथ कमला दिदी बिरामी भएको कुरा सबैलाई सुनाए। मैले एउटा चिठी लेखेँ। चिठीमा लेखेँ, दिदी तपाईँ बिरामी भएर पनि अब जाति हुन लाग्नु भएको खबर आज ठूलो भाइलाई भेटेर सुने। सबैलाई दुःख लाग्यो। अझ तपाईँले फाइनल पनि दिन नसक्नु भएको खबरले मलाई साह्रै दुःख लाग्यो। तर दिदी, एक वर्षको ढिलाले केही हुँदैन। तपाईँ फेरि राम्ररी मन लगाएर पढ्नुहोस्। म पनि यहाँ बल गरेर पढ्छु। अब म पनि तपाईँको सानो भाइ यस छैन, ठूलो युवक भएको छु। अर्को साल सँगै पास गरेर हामी सँगै कलेज जानेछौँ। दिदी, भविष्य उज्यालो छ, त्यसलाई हेर्नुहोस्। मेरो पत्रको कुनै उत्तर आएन। दार्जिलिङमा रात दिनको पानी पर्न थालिसकेको थियो। यस्तै झरीको दिनमा केटाहरूले मोहरमको जिलजिले ताजिया पनि काग झोडा पुर्याए। हुँदाहुँदा 15 अगस्तको दिन आयो। चोक बजार वरिपरिका बिल्डिङहरूभरि मानिसहरू कालै देखिए। भोलिपल्ट आइतबार थियो, किनमेल गर्नेहरूको घुइँचो। फेरि त्यही दिन बजारमा भाषण थियो। म हजामको सेलुनमा केस काटिरहेको थिएँ। अघिपछि दुईतिरका लामा ठूला ऐनामा म सडकमा आइगइरहेको मान्छेहरूलाई पनि देख्थे। हजामले केस काट्दा म तिनै चल्ने दृश्यहरू हेरेर भुलिरहेको थिएँ। 5 मिनट जतिपछि मैले हेरिरहेको ऐनामा एउटी युवती आई। त्यो असाध्यै नै भएर सिँगारिएकी थिए। मलाई कता कता कमला दिदी जस्तो लाग्यो, तर त्यो श्रृङ्गारले विश्वास लागेन। सारी लाएकी थिए, ब्याग बोकेकी थिए, लेडिज छाता पनि लाएकी। मैले हजामलाई एकछिन रोके। त्यो युवती ओह्रालै आएर यही सैलुनको छेउदेखि भएर गई। हजामले फेरि केस काट्न थाल्यो। म त्यो को हुन सक्छ भनेर आश्चर्य मानिरहेँ। अचानक सेलुनको पर्दा ख्यार्र खुल्यो। भाइ, कराइन् तिनले। म अवाक भएँ। मान्छे कमला दिदी नै थिइन्, तर यिनको यस्तो आकाशमा उडेको केस, अनुहारमा रातै पाउडर, लाली, उत्ताउलो रातो ओठ, चम्किला टपहरू कानमा। मैले केही बोल्नै सकिनँ। म तिम्रो घरमा गएकी थिएँ, कोही रहेनछ घरमा पनि। सानो भाइले तिमी केस काट्न आएको छौ भन्यो। भाइले त मलाई भुल्यौ हो कि? चर्को स्वरमा तिनी कराइन्। मेरो कतिवटा चिठीहरूको जवाफ दिदीले पो दिएनौ त। मैले बल्ल बल्ल भन्न सके। दिदीहरू कहिले आयो? आएको त धेरै भयो नि, म एक महिनै भइसक्यो, तिनले एक प्रकारले भनिन्। तिनका आँखाहरू एकदम ठूला भएर चम्किरहेका थिए। तिनले फेरि मुख कसरी एक रकमले बङ्ग्याएर भनिन्, माइलालाई त म निम्तो पो दिन आएकी। के को निम्तो दिदी? मैले सोधे। भरे हाम्रोमा कथा छ, कसै गरेर आऊ है भाइ। भाइले आउनै पर्छ। ए सुपारी निम्तोको। मैले सेतो लुगाभित्रदेखि हात निकाल्दै थिएँ। पर्दैन निकाल्न हात तिमीले, कराएर तिनले मलाई हकारिन्। हात लुगाभित्रै राख, केस टाँसिन्छ हातभरि। हाइजिन पढेर खै सिकेको तिमीले? मुख आ गर, म आफै खुवाइदिन्छु। उनको बोली बोलाइ आवाज नै भिन्दै थियो। मैले चुपचाप मुख आ गरे। मुखभरि काटेको सुपारी हालिदिइन्। भरे आउनु तिमी, फेरि तिनले भनिन्। हुन्छ आउँछु। कति बेला आउनु म? मैले सोधेँ। पूजा त 7 बजेदेखि सुरु हुन्छ कि, तर तिमी छिट्टै आउन, तिमी 4 बजे नै आऊ, भनिन् तिनले। 15 मिनट जतिपछि बल्ल बल्ल तिनी गइन्। केस काटिसकेर पैसा दिँदा मुसलमान हजामले मलाई सोध्यो, अघिको त्यो केटी कस्तो हो, मगज ठिकै छ? मैले भने, तिनको आदत नै त्यस्तै हो, मेरी आफ्नै दिदी हो। म नुहाएर ठिक 4 बजे दिदीको घरमा पुगे। तिनी अझै बजारदेखि फर्केकी थिएनन्। म बाबुसँग, दिदीका बाबुलाई म पनि बाबु नै भन्छु, बात गरिबसे। एकछिनमा बाहुन आयो।
दिदीले बिरामी भएर फाइनल दिन नपाएकीमा मैले बाबुसँग दुःख माने। त्यसको त नानी, उहाँले भन्नुभयो, ठिक फाइनल दिन मन नलागेर बिरामी भएको जस्तो पो भयो। साथीहरूले फाइनल सकेर हेर्न आएपछि त अघि कति दबाई गर्दा निको नभएको त्यो आफै निको हुन थाली। फेरि पगली पगली जस्ती पनि भई। मैले नयाँ बिहा गरेकी, त्यसैले पगली पार्यो भन्ने कुरा गरी। मलाई कमलाले खर्साङभरि गाल पारी, भन्नु नभन्नु बक्ने हेर्न आउनेलाई पनि। यस्तो मरोस् आफै छिट्टै जस्तो पनि लागेर मैले कसैलाई खबर पनि दिएन। कमला दिदी टुप्लुक्क आइपुगिन्। बात बन्द भयो। हाहा, मेरो भाइ आएछ। भित्र पनि नपसी दैलोमा तिनी एकदम कराएर हाँसिन्। बाबु, आज भाइ यहीँ सुत्छ, उसको घरमा जाँदैन, मसँगै सुत्छ। मेरो कान रातो रातो भयो, अनुहारै तातेर आयो। जाऊ छोरी, भाइलाई चियाहरू बनाइदेऊ, तिमी पनि खाऊ, बाजेलाई पनि। अब रात झमक्क भइहाल्छ, छिटो गर्नुपर्छ। प्यारो गरेर उहाँले दिदीलाई अराउनु भयो। आऊ भाइ, तिमी मसँग आऊ भनेर तान्दै तिनले मलाई भान्सा कोठामा लगिन्। कति बात मारौला भन्ने मेरो पनि मनमा थियो, तर के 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 प्रश्न सोधेर तिनले मलाई बोल्नै दिएनन्। रात परेपछि कथा सुरु भयो। मासतिर तलतिरका धेरै मानिसहरू निम्ताइएका थिए। आँगनमा पाल टाँगेर चार सुरमा केराका थाम र बीचमा पानी भरिएको गाग्री राखेर मण्डप थापिएको थियो। दरीमा पलेटी कसेर हामी सबै कथा सुन्दै एक स्वरमा जय कराएर चौदुवामाथि फूल फ्याँक्ने गर्दै थियौं। दरिद्र दाउरेले श्री सत्यनारायणको व्रत कथा सम्पन्न गरेर धनी र सुखी भइसकेको थियो। बानियाकी छोरी कलावतीले सत्यनारायणकै कथा लाएर आफ्ना पिता र स्वामीलाई परदेशमा आपददेखि बचाइसकेकी थिइन्। तर अब उनीहरू अहिले निरापद फर्किरहेको खबरको हर्षमा आफ्नै पूजाको प्रसाद खान छोडी तिनी दौडेर गइरहेकी थिइन्। कमला दिदी यत्रो मानिसहरू बसिरहेकोमा नाच्दै म बसेकोमा आइन्। भाइ तिमी आऊ, तिमीसँग मेरो एउटा कुरा छ, तिनले भनिन्। म बसेको ठाउँदेखि उठेर सुरु सुरु तिनको पछि लागे। मानिसहरूले हामीलाई हेरिरहेका थिए। उनको कोठामा पुगेपछि उनले भित्रबाट छिट्किने लाइन्। मेरो नजिकमा आएर सामुमा उभिन्। ठूला ठूला सास फेरेर एक्कासी सोधिन्, तिम्रो मनमा के छ? साँचो भन, तिम्रो मनमा के छ? म यस्तो प्रश्नलाई सुन्न तत्पर थिएन। मैले त पहिले तिनको प्रश्न नै बुझिन। मेरो मनमा के छ र दिदी? मेरो मनमा केही पनि छैन, मैले भने। काला सजल आँखाले तिनले मलाई हेरिरहेकी थिइन्। मलाई यस्तो लाग्यो मेरो लुगाको सानो छेउ हलिरहेको पनि तिनका आँखाले देखिहाल्नेछिन्। तिमीले तिम्रो चिठीमा, तिनले फेरि भनिन्, तिमीले तिम्रो चिठीमा के लेखेका थियौ थाहा छ? अब म सानो भाइ छैन, ठूलो युवक भएको छु। त्यसको अर्थ के हो? त्यसको अर्थ छ, बुझ्यो भने त्यसको बहुत गहिरो अर्थ छ। मैले त्यस्तो कुनै अर्थमा लेखेको होइन दिदी। तिमी मेरी आफ्नै दिदी हौ। मैले तिम्रो हातको टीका लगाएको छु, तिम्रो खुट्टामा शिरले छोएर ढोगेको छु। तिमी क्रिस्तान, म हिन्दू, कसरी हामी दिदी भाइ हुन सक्छौं? कमला दिदीले अकस्मात भनिन्, देखावटी साइनो नगर, तिम्रो मन मैले बुझिसकेकी छु। मैले छिट्किनी खोले, बाहिर आएँ अनि एकपल्ट पनि पछि नफर्की 15 मिनटमा घर आइपुगे। त्यस दिनदेखि मैले तिनको घरमा जान बन्द गरेँ। माला गोदामको छेउमा म सिँढीदेखि एक दिन उँधो झर्दै थिएँ। हठात तिनलाई देखे। झन् डरलाग्दो सिगारिएर आइरहेकी थिइन्। म फर्केर उकालै भागे। भाइ, तिनले कराउँदै थिइन् तलदेखि। म अब घरमा पटक्क तिनको कुरा गर्दिनथेँ। आमाहरूले कहिलेकाहीँ कुरा निकालिहाल्दा म आफ्नो कोठामा गइहाल्थे वा घरदेखि नै निस्किहाल्थे। मलाई आश्चर्य लाग्थ्यो किनकि तिनी त्यस्तै हुन गइन्। तर अहिलेको तिनको स्वरूप सम्झँदा डर लाग्थ्यो, आङ फुलिन्थ्यो, घिन लाग्थ्यो। उनका भाइहरूलाई बाटोमा भेटिहाल्दा पनि खालि अलिकति हाँसिदिन्थे, बात गर्दिनथे। बाबुलाई भेट्दा साधारण कुरा गरेर उम्किहाल्थे। नानी, घरमा आउँदैनौ अचेल, के गर्दैछौ नि? उहाँ सोध्नुहुन्थ्यो। दशैंका निम्ति छुट्टी भयो स्कुलको, मलाई तिहार नआओस्, आउँदा म कतै जानु परेर फुत्कन पाए पनि हुन्थ्यो भनेर प्रार्थना गरिरहन्थे। फेरि भन्थे, प्रभु मलाई शक्ति दिनुहोस्। दशैं गएर फेरि स्कुल लाग्यो। म पढ्नुमा व्यस्त भएर यताको कुरालाई बिर्सन खोज्थे। राति सुतेर उठ्दा एकैचोटि तिहार पनि गइसकेर स्कुल जानु परिरहेको हुनु नि जस्तो लाग्थ्यो। केही दिनपछि तिहारको छुट्टी भयो। लक्ष्मी पूजाको राति बजारमा लाखौं बत्तीहरू बले। बत्ती हेरेर फर्कदा घर छेउको नेपाली स्वास्नी भएकी चिनियाको दैलोमा पनि जहाँ 2-3 मैन बत्ती अझै जलिरहेका थिए, 5-6 ससाना भैलिनीहरू कन्याकेटीको आशिष दिइरहेका थिए। घरमा मलाई आमाले भन्नुभयो, दिदीलाई खबर गरिस् के, टीका लाउन आउँछु भनेर। यो वर्ष त नबिर्सी जानु, बिहानै जानु। मैले केही उत्तर गरिन। भाइटिकाको दिन 11 बजेतिर दिदीको घरतिर झरे। साथमा भाइलाई पनि लगेको छु, तर मनमा डर पनि लाग्दै आयो। आँगनमा कमला दिदी झमलङ्ग केश फुकाएर ठूलो बोलभरि अघिल्तिर पानी राखेर घाममा घोरिएर बसिरहेकी रहेछन्। हामी पुगेको यादै गरिनन् वा देख्दै देखिनन्। त्यस्तो अचम्म विचारमा परेकी थिइन्। कान्छी आमालाई नमस्कार गर्यौं र पनि कमला दिदी त्यत्तिकै धुमधुम्ती बसिरहेकी छिन्। हामी तिनको घाम नछेली उभिरह्यौं। कान्छी आमाले कानमा कराएर भनिदिनु भयो, जेठी भाइहरू आएका छन्, टीका लगाइदेऊ, भाइहरू उभिरहेका छन्, उठ। ए भाइहरू आए? जसङ्ग भएर दिदीले अहिले बोलिन्, तर हामीलाई हेर्दै हेरिनन्। म चिया पकाउँछु। हामीलाई पटक्क हेर्दै नहेरी तिनी घरभित्र पसिन्। मेरो मन आशंकित भइसकेको थियो। म कान्छी आमाको छेउमा आएँ। दिदीलाई कस्तो छ? मैले बिस्तारै सोधेँ। उहाँले उदास अनुहार लगाउनु भयो। उस्तै छ, कहिले राम्रो हुन्छ, कहिले धुमसट्टी बौलाएर बसी नसक्न पार्छ हामीलाई। दबाईहरू गराउँदै हुनुहुन्छ? कति गर्दा पनि केही भएन। झाँक्री पनि लायौँ, डाक्टरले पनि पैसा मात्रै लग्यो। हामी अरू पनि धेरै कुरा गरिरह्यौँ बाहिरै बसेर। कान्छी आमाले यो पनि सोध्नुभयो, नानीले जीवन भन्ने कोही केटा चिन्छौ? धेरैको नाम जीवन हुन्छ, किन र? सोधे मैले। जीवन भन्ने केटाले हाम्री कमलालाई चिठी लेखेको रहेछ। कहाँको केटा रहेछ? मैले फेरि सोधे। कमानतिरको केटा होला, उहाँले अन्दाजी भनिदिनु भयो। मलाई कता कता कमला दिदी एउटा केटासँग हिँडेको नक्सा स्मरणमा आयो होला, मैले अनिश्चित भएर भने। चिया पकाउन दिदी भित्र गएकी धेरै बेर भइसकेको थियो। मैले भाइलाई घरको पछाडिपट्टि भान्सा घरमा गएर हेरेर आइज त भनेर पठाएँ। कान्छी आमा कुनै विचारमा मौन हुनुहुन्थ्यो। तुरुन्तै भाइले फर्केर आएर मसँग झोक्किँदै भन्यो, धत दाजु, मलाई किन पठाएको तैँले, आफै गएर हेर जा। मेरो पालो उठेर ख्याक्खु खोक्दै भान्सातिर गएँ। दैलोमा पुगेर हेर्दा यतिन्जेल चुलामा आगो पनि जोरिएको थिएन। तिनी चाहिँ फरिया मात्रै लाएर चुलामा चढेर चुलाको भित्तातिर कोइलाले इन्डियाका म्यापहरू बनाउँदै खनिज पदार्थ पाइने र जौ गहुँ उम्रने ठाउँहरू जस्तो देखाएर भरिरहेकी थिइन्। 8-10 वटा मानचित्रहरू बनाइसकेकी थिइन्। मैले दैलोमा उभिएर हेरिरहेको यादै नगरी अझै त्यही बनाउनमा तन्मय थिइन्। मेरो आँखामा आँसु आउन खोज्यो। बिस्तारै चाल मारेर म फर्केर आएँ। कान्छी आमासँग भने, हामी जान्छौँ आमा, दिदीको हालत एकदमै खराब भइसकेको रहेछ। यो वर्ष यस्तै भयो, तर म अब सधैँ आउँछु। कान्छी आमा केही नभनी उभिरहनु भयो। त्यस वर्षको भाइटिका त्यस्तो भयो। म स्कुलदेखि फाइनलको लागि पठाइएँ। फाइनलको इम्तिहान दिएर पास पनि भएँ। कमला दिदीको अवस्था सम्झेर मन अमिलो हुन्थ्यो, तर धेरै मान्छेले सहानुभूतिमा गर्न सक्ने खालि त्यति नै रहेछ। एक दिन म कलेजतिर घर फर्केको तिनी आएर मेरो ओछ्यानमा सुतिरहेकी रहेछन्। मलाई मनमा डर लाग्यो, रिस पनि उठ्यो। आमालाई भनेको, कपाल दुखेर तेरी दिदी एकछिन ढल्की बसेकी छ, एकछिन निदाओस्, नउठा भन्नुहुन्छ। आमा तिमी बुझ्दिनौ, मैले कराएर भने। होस् नहोस्, भाइको ओछ्यानमा सुत्छु भने त के भयो, त अहिले पढ्दैनस् पनि। आमाको कुरा यस्तो छ। मैले आँखै देखिन, निस्केर लाइब्रेरीतिर हिँडेँ। राति फर्कँदा गइसकेकी रहेछन्। भाइ र मैले घरमा पहिलोपल्ट अस्तिको भाइटिकाको कुरा गर्यौं। बजु आमाहरू सबैले तिनलाई टिठ्याए, माया गरेर चुकचुकाए। भोलिपल्ट एका बिहानै तिनी फेरि आइछन्। भाइ, तिनले अद्भुत आवाजमा कराएर मलाई भनिन्, मलाई एउटा कुराको सहायता गर, तिमीले गर्छौ? त्रस्त स्वरमा मैले भने, के सहायता? तिम्रो भेनालाई मैले लामो चिठी लेखेकी छु, लामो, सब पढ्नु तिमीले, पढेर डाकदेखि पठाइदिनु, पैसा जति लाग्छ म दिन्छु तिमीलाई, तर यो काम गर्नुपर्छ तिमीले। मैले केही भन्न नपाई तिनले आफ्नो रातो ब्यागदेखि 30-40 पन्ना मोटो कागज निकालिन्। यो सब पहिले तिमीले पढ्नु, आज दिनभरिमा पढ्नु, भोलि म आउँछु, अन्त हामी दुईजना सँगै गएर यसलाई पोस्ट अफिसमा छोड्नुपर्छ। हुन्छ भने मैले, तिनी गइहालुन् भन्ने आशयले। तिनी तुरुन्तै गइहालिन् पनि। श्रृङ्गार तिनको झन अस्तव्यस्त थियो, तर अनुहारको टल्कने केस र बास्नावाल तेलले कुन्नी कसरी मेरो आँखा पोल्यो। चिठी हेरे, जम्मै पन्ना कपिङ पेन्सिलको जस्तो कुसुम रङ्गको मसीले लेखिएको थियो। सुरुमा लेखिएको थियो उनकै हिज्जे, उनकै रेखाङ्कन। सुरुमा लेखिएको थियो, मेरो अतीतको स्मरण, मेरो हृदयको राजा। मैले स्वप्नमा देखे थुप्रै थुप्रै फूलहरू उपवनमा हाँस्दै फुलिरहेका रहेछन्। असंख्य भ्रमरहरू आएर तिनीहरूलाई आनन्दित बनाइरहेका थिए। आँखा जस्ता ती फूलहरूमा ती काला भ्रमरहरू कति राम्रा देखिन्थे। तर एउटा कली एक कुनामा किन हो कुन्नी उदास भएर रोइरहेकी थिइन्। त्यो बिचरी अभागी कली मनै थिए। निलो गगनदेखि एउटा भ्रमर उड्दै उड्दै आयो। त्यो तिमी नै थियौ प्रिय। त्यो सुन्दर भ्रमरलाई देखेर त्यो कली मुसुक्क हाँसिन्। मैले यहाँदेखि उता पढ्न सकिनँ, कुरीकुरी लागेर आयो। भोलिपल्ट मैले चिठी एकदम मिठो भएछ भनिदिएँ। दोकानमा एउटा भिन्दै ठूलो लिफाफा बनाउन लायौँ। लिफाफैको दाम 36 पैसा लियो। पोस्ट अफिसमा तौलाएर टिकट टाँस्नु पर्दा 1 रुपैयाँ 65 पैसाको स्ट्याम्प टाँस्नु पर्यो। पछि जीवनलाई भेटेर कुरा हुँदा उसले भन्थ्यो, त्यो चिठी उसको दाजुको हातमा परेछ र पत्रिका होला भनेर खोलेछ।
त्यो पगलीले भाइ मलाई यो बित्थैमा पठाएको, मैले बिहा गरेर छोराछोरी छन्, स्वास्नी छ, त्योसँग त मेरो प्रेम सेम केही पनि थिएन, जीवनले भन्थ्यो। मलाई त्यो दिदीको माया पनि लाग्यो। राम्रो डाक्टरलाई देखाउन पाए निको हुन्थिन् होला भन्ने लाग्यो। त्यस्तो रोगीलाई एकान्तमा घुमाउन लैजानु, मिठा मिठा कथाहरू भनिदिनु धेरै सहायताकारी हुन्छ भन्ने मैले किताबतिर पढेँ। मैले यति बेला तिनकै लागि मनोविज्ञानका अनेक पुस्तक पढेँ। दुई चारचोटि चकमन्न निर्जन जग्गातिर डुलाउन पनि लगे। तिनको स्वरूप र बोलाइ भने अर्कै जगतको थियो। तर पनि म दिदीको अन्ततक बचाउने बल गर्छु भन्ने मेरो अठोट थियो। तर तिनी समय समयमा एकदम नराम्रो अशोभनीय कुराहरू गरिहाल्थिन्। म अनुहारमा हेर्न सक्दिनथे। तिनको पाउमा मेरै शिर राखेको धर्मले मात्र मलाई बचाएको थियो। तर मानिस स्वार्थी हुन्छ। यति भनेर त्यो मानिस आफ्नै मनमा गाँठो पारेर चुप लाग्यो। जीप टिस्टा रंगीतको दोभान देखिने चौतारादेखि पनि धेरै तल झरिसकेको थियो। कति घुम्ती यसरी चुपचाप काटिएपछि उसले फेरि भन्यो, मानिस स्वार्थी हुन्छ, म पनि स्वार्थी भएँ। रेजिनासँग धेरै दिनको प्रेमपछि मेरो मगनी औँठी साटियो। अब मलाई डर लाग्न थाल्यो, कतै यो दुष्ट विकृत आइमाईले गर्दा मेरो प्रेम र विवाह नबिग्रियोस्। मलाई आफ्नै सुखमय स्वप्नको लोभ लाग्यो। कुनै दिन सानो घटना होला, मेरो भविष्यको कल्पना विनष्ट हुनेछ। मैले अब उसँग देख्नै नपर्ने दृष्टि संकल्प गरे। तिनी आउँथिन अरे, म घरमै हुँदिनथे। लगातार तिनी आइन्, महिना दिन जति आइरहन्। मैले आमालाई कुनै तरकेब निकालेर पनि नआउने गराउन भने। तिनी घरमा आएकीमा पनि मलाई बदनाम थियो। अन्त्यमा आमाहरूले एक दिन तिनलाई धुरिएर कुटेर खेदेछन्। तिनको कपाल फुटेर रगत आएछ। तल घरमा पनि तिनले अब पुरै एउटी पगलीको शास्ति र बधाई पाइछन्। समय आफ्नै बेगले बित्दै थियो। 4 वर्षपछि गान्तोक ससुरालीबाट फर्कदा एक दिन कालिम्पोङ पनि भएर म दार्जिलिङ फर्किरहेको थिएँ। बन्दोबस्त गरेको मोटरको ड्राइभरले धेरै बेग गाडीमा हामीलाई पर्खाउँदा म ड्राइभरलाई बोलाउन उसको खाने होटल सोध्दै गएँ। ड्राइभर खाइरहेको रहेछ। अलि चाँडै गर्न लाएर म फर्कन लागेको थिएँ। मलाई कराएर पछिल्तिरदेखि उही आवाजले बोलायो, भाइ। मलाई पछि फर्केर हेर्ने साहस भएन। म खतरा खुत्रुक भएँ। भाइ, मलाई चिन्यौ के? पछिल्तिरदेखि मलाई बाहुलामा तानेर तिनले सोधिन्, मलाई चिन्यौ के हँ तिमीले भाइ? मैले पछिल्तिर फर्केर हेरेँ। उही दिदी थिइन्। आज तर एकदमै सरल रूपमा भाइ, तिनले फेरि भनिन्, तिमीलाई मैले गर्नु नगर्नु गरेछु भनेछु। आमाले मलाई पछि सबै भन्नुभयो। भाइ, तिमीलाई म के भनेर बुझाउँ? मलाई त के रोग लागेको थियो अरे। भाइ, मैले के के गरेँ? निदाएको मान्छे उठेर के के गरेको जस्तो केही केही थाहा छैन मलाई। अलिअलि थाहा पाएको पनि मैले किन त्यसो गरेको मलाई थाहा छैन। मैले साँचो कुरा गरेको भाइ, मलाई विश्वास गर। डाक्टरले मलाई दबाई गरेछन्। मेरो बिहा गरिदिएका छन् बाबुले। मेरो बिहा भएछ। मलाई केही थाहा छैन भाइ। म दिदीले तिमीसँग क्षमा माग्दैछु। मैले कमला दिदीको अनुहारमा हेरेँ। साँच्चै तिनको अनुहारमा भाव नै आज अर्कै थियो। उसको बोलाइ नै साँचो थियो। जानी बुझी गरिएको लाजको सम्झनाले रातो हुने अनुहार तिनको थिएन। मैले पत्यारै नमानुला भन्ने डरले बरु त्यो रक्तहीन भएको थियो। मैले पनि आफ्नो कपटीपन र क्रूरताको लागि क्षमा माग्न चाहे, तर बोली नै फुटेन। भाइ, यो होटेल मेरै हो। तिम्रो ठुली भान्जी ऊ त्यही हो। भेडा ब्याङ्कमा आफ्नै काममा गएका छन्। बस न भाइ, दिदीको हातको एक कप चिया त खाएर जाऊ। म हर्ष र मनको उद्वेगले थाकेर त्यही चौकीमा बसे। जीप टिस्टा झर्दा उसले आफ्नो कथा टुङ्ग्याइसकेको थियो। कृष्ण सिटमा पक्क परेर सोचिरहेको थियो। उसलाई टिस्टामा झरेर बस्तीतिर जानु थियो। गाडीदेखि ओर्ले र पनि कृष्णले तिनलाई हेरिरहेको थियो। उसले कृष्णलाई हेरेको थिएन। लगिहाल गाडी, गइहालौँ, उसले ड्राइभरलाई भनेको कृष्णले सुन्यो। आज सबैको भाइटिका, मेरो दिदी मलाई पर्खिरहेकी छन्। कथा रहेको थियो मेरी दिदी, कथाकार इन्द्र बहादुर राई। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौं हिजोको भिडियोमा सोधेको गाउँखाने कथातर्फ। गाउँखाने कथा रहेको थियो यताबाट ल्यायो उताबाट ल्यायो, आफ्नै मुखमा पसायो, न हलचल न चहल पहल, धुलो बनायो के हो? र यसको सही उत्तर हो अगेनाको खरानी। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ राखेको छु खोपिल्टामा फलामको सियो, बखतैमा चलाउने गर्छ खाइजियो के हो? प्रश्न एकपटक फेरि, राखेको छु खोपिल्टामा फलामको सियो, बखतैमा चलाउने गर्छ खाइजियो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलि म यसको सही उत्तर अवश्य भन्नेछु। भन्दै लागौं कमेन्ट वाचनतर्फ। कमेन्टमा रन्जु तामाङज्यू लेख्नुहुन्छ, यत्रो वर्ष पर्खेर के काम भयो त, विचार उमेर गयो, परिवारसँग बस्ने समय गयो, आफ्नो सन्तानलाई माया गर्ने दिन गयो, बेकारमा दुःख मात्र पायो भनेर कमेन्ट गर्नुभएको छ हिजोको कथामा। धन्यवाद। खले 1993 ज्यू लेख्नुहुन्छ, नमस्कार जोजो हजुर, नमस्कार। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजो लपा, आदरणीय जमिन सर, धेरै धेरै राम्रो कथा भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी राजन परियारज्यू लेख्नुहुन्छ, नमस्कार सर, साह्रै मिठो कथा सुनाउनुहुन्छ, साह्रै खुसी लाग्छ हजुर, धन्यवाद सर हजुरलाई भन्नुहुन्छ, धन्यवाद तपाईँलाई पनि। त्यसै गरी सञ्जीव ढकालज्यू लेख्नुहुन्छ, नाइस छ दादा। त्यसै गरी युजर आइसीज्यू लेख्नुहुन्छ, धेरै नै राम्रो छ दाई हजुरको कथा भन्नुहुन्छ, धन्यवाद। प्रतीक तामाङज्यू लेख्नुहुन्छ, नाइस। त्यसै गरी भावना केसीज्यू लेख्नुहुन्छ, नमस्कार दादा, धेरै राम्रो कथा, कथा भन्दा हजुरको भोइस मिठो दादा भन्नुहुन्छ, धन्यवाद। लोपचन कान्छाज्यूले पनि कमेन्ट गर्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। विशाल तामाङज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, नमस्ते। त्यसै गरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, hi sir, good evening, so very nice and fantastic story, I like it and thanks for presenting the story in golden voice भन्नुहुन्छ, धन्यवाद। इन्द्र कोइज्यू लेख्नुहुन्छ, सेवा जमिन सर, विदेशी कथा रहेछ, धेरै राम्रो लाग्यो, हुन त हजुरको भोइसमा जस्तो कथामा पनि राम्रो नै सुनिन्छ, वाचन शैली शुद्ध बोल्नुहुन्छ त्यसैले। अनि आजको गाउँखाने कथाको उत्तर आएन हजुर, माफी चाहे भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। युजर को 5 ज्यू लेख्नुहुन्छ, हेलो जमिन सर, हेलो। त्यसै गरी दिनेशज्यू लेख्नुहुन्छ, हेलो सर, हेलो। त्यसै गरी विमल लिम्बुज्यू लेख्नुहुन्छ, सेवारो जमिन साहेब, यो कथा पनि ठिक छ, तर हजुरको कथा श्रवणकर्ताहरूको लागि अलिक भास नै हो, हजुरको स्टोरी टेलिङ स्पिड अलिक छिटो पनि भयो, आवाज ठिक छ, thank you भन्नुहुन्छ, धन्यवाद तपाईँको कमेन्टको लागि र सुझावको लागि पनि। त्यसै गरी प्रतीक तामाङज्यू लेख्नुहुन्छ, टोब्याको। कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा सकिएको छ। के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।